पाइने मलाई तिमी तिमीलाई म चाहिने, धनगढी सहर ए धनगढी सहर घुम्ने र तिम्रो साथ पाइने मलाई तिमी तिमीलाई म चाहिने, धनगढी सहर ए धनगढी सहर घुम्ने र हो धनगढी सहर घुम्ने र। यो गीत पनि छ युट्युबमा, थुप्रै गीत छन् मेरा। अब ज्योति मगरसँग गाएको यही काली यही काली मोरी मन परी भन्ने गीत त्यही छ भने अब अन्य हाम्रो थुप्रै गायिकाहरू टिका पुन दिदीदेखि लिएर सुदूरमा सबै मिलेर गए उच्च हुन्छ शिर, सुदूरमा सबै मिलेर गए उच्च हुन्छ शिर, कहिले हो कहिले घुम्न जाने दिन, कहिले हो कहिले घुम्न जाने दिन, आजै हो आजै खिर खाने दिन, आजै हो आजै खिर खाने दिन, खिर खाने दिन। सबैलाई म सौगात ओझाको नमस्कार। अब मैले मेरो परिचय के दिनु पर्यो, केही के सबैलाई धेरैलाई थाहा पनि होला अथवा थाहा नभए पनि सौगात ओझा भनेपछि अब मेरो घर डोटी जिल्ला हो, खासमा अहिले बसाइ यही छ। र जुन यो आजको चलचित्र पत्रकार सङ्घ नेपालको कार्यक्रमको आयोजना भयो, विशेष गरी यो साउन 15 गते, यसलाई आयोजना गर्ने विशेष गरी आयोजक जो हाम्रो पत्रकार सङ्घका आदरणीय व्यक्तित्वहरू, यहाँ धेरै मेरो आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, नाटकका अथवा पत्रकारिताका सबै आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ। र अब मेरो भनाइ वास्तवमा के लाग्छ भने, जसरी म सुदूरपश्चिमबाट हिजोको एउटा गरिब परिवारको छोरो काठमाडौँ गएर रातारात भौभौकै यो चलचित्र क्षेत्रमा आफ्नो कर्म अथवा आफ्नो एउटा दुःख सङ्घर्ष गरेको छु, त्यो त मेरो आत्माले कहिले पनि बिर्सन्न। र जसरी यो छोरो काठमाडौँमा फिल्म खेल्छु भनेर गएको थियो, कता कता मोडिएर आज गायक बनेर आएको छ, फरक त्यति मात्रै हो। र पनि त्यो मनभित्र जुन एउटा छ रहेको ठिट्का भन्छ नि, त्यो ठिट्का नाटक सानोमा छँदा जसरी म स्कुलमा नाटक खेल्थेँ, त्यो नाटक सँगसँगै म चलचित्रसँग सम्बन्धित थिएँ। त्यो हुँदाहुँदै पनि कता कता गीत सङ्गीतले यता मोडिएको छ भनेपछि अब सँगसँगै जोडिएको मेरो यो कलाकारितालाई तपाईँहरूमाझ म के भन्न चाहन्छु भने, लिनु केही छैन, दिनु केही छैन, मरिरहनु केही पनि छैन, सम्पत्ति कमाउनु पनि छैन, कसैलाई रुवाउनु पनि छैन, बस यति हो आफ्नो एक इतिहास छोडेर जानु छ। त्यही भनेर रात दिन लागिरहेका छौँ। न घर परिवार भनेको छौँ, न श्रीमती भनेको छौँ, न छोराछोरी भनेको छौँ, कलाकारिता कलाकारिता भनेर लागेका छौँ। र लाग्दा लाग्दै पनि यहाँका आदरणीय मिडिया कर्मीहरूले जुन चाहिँ एक किसिमले यो मान्छे ए है के समाचार लेख्नु भन्ने पनि कसैको मनमा आउला, तर कतिले लेख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। र कैयौँले आजभोलि कस्तो हुन्छ भने, हाय स्थानीय कलाकार त हुन्, यहीँका कलाकार त हुन्, यिनका कहिले पनि तपाईँहरू सोच्नुहोला हामी सबै स्थानीयमा जन्मेर आएका हौँ र स्थानीय चिज भने यति प्यारो हुन्छ कि हामीले जन्म दिने आमा र जन्मको ठाउँ कसलाई प्यारो छैन ल भन्नुहोस्, सबलाई प्यारो हुन्छ। अनि त्यो स्थानीय होइन। त्यही भएर स्थानीयका सम्पूर्ण हाम्रा कलाकार मित्र, पत्रकार मित्र, सबभन्दा पहिला त कलाकार र पत्रकार भनेको हाम्रो नङमासको सम्बन्ध जबसम्म रहन्छ तबसम्म त्यो ठाउँ आफै सृजित बन्छ, आफै अग्रसर हुन्छ। तर सुदूरपश्चिममा त्यो छैन। एकाका खुट्टा एक लुच्या छन्, अर्का खुट्टा अर्का लुच्या छन्, चाहे कलाकार हुन् चाहे पत्रकार हुन्, त्योभन्दा म के कम, ऊभन्दा म के कम, प्लिज यो कहिले नगरिदिनु होला। आफूभन्दा अग्रजलाई सम्मान गर्नुहोला, उहाँहरूबाट शिक्षा लिनुहोला, आफूभन्दा पछाडिकालाई माया गर्नुहोला, आफू समानको साथीहरूलाई सबैलाई सद्भाव गर्नुहोला। हामीले लुछाचुँडी केही छैन, आफ्नो कला सबले देखाउने हो मात्र। यतिको तपाईँ हामी सबै मिलेर गयो भने सुदूरपश्चिममा केही गर्न सकिन्छ। मेरो आदरणीय उदयदेव दाई हुनुहुन्छ, उहाँको मैले विशेष गरी पछिल्लो समयमा मैले उहाँको एउटा परिचय सुने, एउटा फिल्म क्षेत्रदेखि हाम्रो राजकुमार जोशी सर, होइन, तपाईँहरूले पनि हामीहरूलाई कसरी सञ्चालन गर्न सक्नुहुन्छ यो तपाईँहरूको नेतृत्व हुनुपर्यो, होइन? हामी मात्रै गर्छौँ भनेर होइन, तपाईँ अग्रजहरूले साथ दिए पो हामी गरौँला। अब तपाईँहरू नै माथिबाट साथ दिनुहुन्न भने तलबाट हामी पनि साथ नपाएपछि हामीभन्दा पछाडिकाले पनि साथ पाउँदैन। यस्तै हो भन्छ, यस्तै हो भन्छ, यस्तै चलिरहन्छ, हुने गइरहन्छ, नहुने केही पनि हुँदैन। मेरो बुझाइ त्यही हो। त्यो भएको कारणले गर्दा हामी सबै।